थोमस एडिसन सानो छँदा जब स्कुल जाँदै थिए, प्रधानाध्यापकले एक दिन बोलाएर उनलाई नोट आमालाई दिनु भनेर एउटा नोट दिए र भोलिदेखि स्कुल नआउनु भनेर भने। भोलिपल्ट स्कुल जाने बेलामा थोमसले त्यो नोट हातमा लिएर बसे, स्कुल गएनन्। त्यसपछि आमाले सोधिन्, थोमस किन स्कुल नगएको, ढिला भइसक्यो। थोमसले त्यो नोट आमालाई दिए। आमाले त्यो नोट पढिन्। नोटमा लेखिएको कुरा छोरालाई भने, तिम्रो छोरा त जिनियस छ, यस्तो असाधारण क्षमता भएको बच्चालाई हामी पढाउन सक्दैनौँ, तपाईँ आफै पढाउनुहोस् भनेर लेखेको रहेछ। त्यसपछि थोमस पनि खुसी भए, स्कुल जानु परेन। त्यो दिनदेखि थोमसको आमा न्यान्सीले थोमस एडिसनलाई घरमै सिकाउन थाले। आफ्नो आमाको प्रेम, स्याहार र प्रोत्साहनले थोमसको त्यो जिज्ञासा, सिकाइप्रतिको प्रेम अझै बढ्न थाल्यो। उनी खोजी खोजी अध्ययन गर्न थाले। उनमा रिसर्च गर्ने बानी पर्यो। उनी स्कुलबाट त छिटै निकालिए, युनिभर्सिटी कहिले अनुहारै देखेनन्। तथापि उनी अन्तत इतिहासको एक महानतम आविष्कारक बने। उनको आविष्कार मध्ये बिजुलीको बल्ब, जुन उनी 9999 पटकसम्म असफल भए पश्चात सफलता प्राप्त गरेका थिए, त्यसै गरी फोनोग्राफ, चलचित्रको क्यामेरा आदि उनको प्रमुख आविष्कारहरूमध्ये एक हो। एक दिन उनी आफ्नो पुरानो सामानहरू हेर्दै थिए। त्यो हेर्ने क्रममा उनले त्यो स्कुलबाट आएको नोट देखे। त्यसपछि पढ्न मन लाग्यो, पढे। नोटमा त लेखिएको थियो कि तिम्रो छोरा त सुस्त मनस्थितिको छ, यस्तो बच्चा जसलाई के गर्ने के नगर्ने न सुन्छ न भनेको मान्छ, यो बच्चालाई हामी पढाउनै सक्दैनौँ भनेर लेखेको रहेछ। त्यसपछि उनी भावुक भएर आफ्नो आमालाई स्मरण गर्न थाले। त्यति बेलासम्म उनको आमा बितिसकेको थियो। साथीहरू, यो कथाले विश्वास र समर्थनको अविश्वसनीय शक्तिलाई उजागर गर्छ। न्यान्सी एडिसनको अडिग विश्वासले उनको छोराको जीवन परिवर्तन गर्यो र उनलाई महानतम हासिल गर्न सक्षम बनायो। याद राख्नुहोस्, कहिलेकाहीँ तपाईँलाई विश्वास गर्ने एकजना व्यक्तिले नै ठुलो फरक पार्न सक्छ। आफैलाई विश्वास गर्नुहोस् र आफूलाई विश्वास गर्ने मान्छेलाई विश्वास गर्नुहोस्। प्रोत्साहन र समर्थनको प्रभावलाई कहिल्यै नजरअन्दाज नगर्नुहोस्। धन्यवाद।